त्यो महासङ्घको हितको निम्ति काम गरिरहेछौँ र अहिले पनि हामी गरिरहेछौँ। तर पछिल्लो समयमा राज्यको पुनर्संरचनासँगै अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह भन्ने चाहिँ संवैधानिक रूपमा रहेको र त्यो व्यवस्था आएछ र पत्रकार महासङ्घले यो व्यवस्थालाई चाहिँ अलिकति नमानेको जस्तो भन्ने एउटा हाम्रो बुझाइ पनि छ। तसर्थ यो पत्रकार महासङ्घको संरचना पनि अब यो चाहिँ के अरे संवैधानिक रूपमा जानुपर्छ, संवैधानिक जे व्यवस्था गरेको त्यो अनुसार जानुपर्छ कि हामीले अब यो संरचनामा पनि विराटनगर अर्थात् पत्रकार महासङ्घ मोरङले हामीलाई चाहिँ यो चाहिँ शाखाहरूमा स्वीकार नदिनु भनेको चाहिँ अस्वीकार गर्नु भनेको चाहिँ फेरि हामीमाथि चाहिँ फेरि औपनिवेशिकता लाद्नु हो र हामीले त्यो औपनिवेशिकताबाट चाहिँ उन्मुक्ति दिनको लागि हामी महासङ्घका जिम्मेवार पदाधिकारीहरूलाई हामी यही प्रभात फेरी कार्यक्रमबाट चाहिँ एउटा ध्यानाकर्षण र के एउटा सुझाव पनि दिन चाहन्छौँ। 26औँ विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आयोजित यो प्रभात फेरी कार्यक्रमका संयोजक सभाध्यक्ष ग्रहण गरिरहनुहुने नेपाल पत्रकार महासङ्घ मोरङका सदस्य सरोज बस्नेतज्यू, विशिष्ट अतिथिज्यूहरू, अग्रज पत्रकार साथीहरू एवं सम्पूर्ण साथीहरूलाई म एकमुष्ट रूपमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले अब सोचेको अलिकति फरक नै सोचेका थियौँ हामीले। मोरङमा हामी यो प्रभात फेरी कार्यक्रम र यो विश्व प्रेस स्वतन्त्रता दिवसमा हामी मोरङको कार्यक्रमहरूमा, विराटनगर कार्यक्रममा सदा गइरहेका थियौँ र आज हामीले एउटा फरक ढङ्गले यहीँको सृजनशीलतामा केही कार्यक्रम गरौँ भन्ने हिसाबले आज हामी यो कार्यक्रम गर्न लागिरहेछौँ र यहाँ पाल्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै म यो प्रेस स्वतन्त्रता दिवसको विषयमा संक्षिप्त छोटो विषय राख्न चाहन्छु। हामीले विश्वको जुनसुकै मुलुकहरू पनि हेऱ्यौँ, जुन देशमा चाहिँ प्रजातन्त्र र लोकतन्त्र चाहिँ एउटा प्रेस स्वतन्त्रताको बलमा आएको छ, हामीले चाहिँ त्यो एउटा चाहिँ विश्वको विभिन्न मुलुकहरूको चाहिँ त्यहाँको लोकतन्त्र र प्रजातन्त्रको इतिहासहरू हेर्न चाहियो भने त्यो कुरालाई हामीले अध्ययन गर्न अर्थात् त्यो कुरा देखिन्छ। र प्रेस स्वतन्त्रता भनेकै एउटा अभिव्यक्ति स्वतन्त्रताको अर्को रूप हो। तसर्थ नेपालमा पनि हामीले 2046 सालदेखि 47 सालको संविधानमा प्रेस स्वतन्त्रता लेखेर आएछ र त्यसै गरी यो 62-63को आन्दोलन पश्चात बनेको अन्तरिम संविधानमा प्रेस स्वतन्त्रता लेखिएको थियो र त्यसलाई फेरि पत्रकार महासङ्घको आन्दोलनले पूर्ण प्रेस स्वतन्त्रता भन्ने हिसाबले त्यसलाई लेखिएको छ, त्यहाँ लिपिबद्ध गरिएको छ। पत्रकारहरूको हकहित र पेसागत सुरक्षाको लागि यो एउटा संवैधानिक रूपमा पनि यसलाई चाहिँ प्रेस स्वतन्त्रतालाई चाहिँ के अरे त्यहाँनिर उल्लेख गरिएको छ। र हामीले विश्वको अमेरिकाको संविधानमा हेर्ने हो भने पनि त्यहाँको पहिलो के अरे संविधानको संशोधनकै बेला पनि त्यहाँ चाहिँ प्रेस स्वतन्त्रतालाई त्यसलाई चाहिँ के अरे वैधानिकता दिएको छ। र हामी यही प्रेस स्वतन्त्रताको जगमा रहेर हामी पत्रकारहरूले लेख्ने, प्रसारण गर्ने, समाचार सङ्कलन गर्ने यी कुरा निर्बाध रूपमा गर्न पाउनुपर्छ भन्ने हिसाबले सन् 1993 सालमा यो चाहिँ के अरे संयुक्त राष्ट्र सङ्घ युनेस्को मार्फत यो चाहिँ के अरे यसले चाहिँ वैधानिकता पाएछ र नेपालमा पनि के अरे प्रेस स्वतन्त्रता दिवस मनाउन थालिएको र यसले वैधानिकता पाएको 23 वर्ष पुगेको छ। र यसै सिलसिलामा आज विश्वभर आज के अरे प्रेस स्वतन्त्रता दिवस मनाइरहेको छ र त्यसै सिलसिलामा आज हामी मोरङको यो बेलबारीमा एउटा यहाँ के अरे यहाँ पूर्वी मोरङका पत्रकार भेलाले आज यो मनाउने क्रममा छौँ र हामीले यहाँनिर चाहिँ यो अहिले यो प्रेस स्वतन्त्रता दिवस मनाइरहँदाखेरि अहिले पनि के अरे राज्यको यो मुलुकी ऐन 2015 साल भदौ 1 गते जारी भएको मुलुक ऐनमा यो विद्युतीय कारोबार ऐनले पत्रकारहरूलाई चाहिँ यसले चाहिँ अलिकति चाहिँ प्रतिकूल असर पार्यो कि भन्ने किसिमले त बहस चलिरहेछ, छलफल भइरहेछ र त्यो ऐन चाहिँ अर्कै ढङ्गले ल्याए तापनि त्यसले चाहिँ पत्रकारहरूलाई चाहिँ अहिले कुण्ठित गर्न खोजिरहेको भन्ने हिसाबले बहस चलिरहेको हुँदाखेरि र त्यसैको दफा त्यो 47मा टेकेर चाहिँ विद्युतीय कारोबार ऐनको दफा 47को धारामा टेकेर चाहिँ अहिले विभिन्न पत्रकारमाथि चाहिँ यो लालसना, यो विभिन्न यो धरपकडको पनि भइरहेको हुँदाखेरि हामी निर्बाध रूपमा पत्रकारले चाहिँ लेख्न पाउनु पर्छ भन्ने हामी सशक्त रूपमा वकालत गर्न चाहन्छौँ। र पत्रकारहरूलाई गत सालको तथ्याङ्क हेर्ने भने 68वटा चाहिँ के अरे पत्रकारहरूमाथि चाहिँ दुर्व्यवहारका घटनाहरू, कुटपिट घटनाहरू र प्रहरीहरूले चाहिँ यसमा सोधपुछ र यातना दिने कार्यहरू भएको छ। यी सबै कुराहरूको पनि घोर निन्दा र भर्त्सना गर्दै हामी यो के अरे एउटा यो पत्रकार महासङ्घको यो पूर्वी मोरङमा जुन हामी एउटा यो प्रभात फेरी कार्यक्रम गरिरहेछौँ र यसको अर्को दोस्रो पक्ष र यसको साइडको अर्को पक्ष के हो भनेदेखि हामी पत्रकारहरू हिजोको राज्यको व्यवस्था र संरचना अनुसार हामीले पत्रकार महासङ्घ मोरङलाई एउटा त्यसलाई चाहिँ छाता सङ्गठनमा मानेर रहिआएका थियौँ र त्यो महासङ्घमा आबद्ध भएर हामीले पत्रकारहरूको हकित र पेसागत सुरक्षाको कुरामा हामीले वकालत गरिरहेका थियौँ र हाम्रा नेतृत्व विकास र क्षमता विकासको कार्यक्रमहरू गर्दै हामी त्यो महासङ्घको हितको निम्ति काम गरिरहेछौँ र अहिले पनि हामी गरिरहेछौँ। तर पछिल्लो समयमा राज्यको पुनर्संरचनासँगै अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह भन्ने चाहिँ संवैधानिक रूपमा रहेको र त्यो व्यवस्था आएछ र पत्रकार महासङ्घले यो व्यवस्थालाई चाहिँ अलिकति नमानेको जस्तो भन्ने एउटा हाम्रो बुझाइ पनि छ। तसर्थ यो पत्रकार महासङ्घको संरचना पनि अब यो चाहिँ के अरे संवैधानिक रूपमा जानुपर्छ, संवैधानिक जे व्यवस्था गर्ने त्यो अनुसार जानुपर्छ। प्रदेश सरकार, केन्द्र सरकार अथवा सङ्घीय सरकार भए जस्तै स्थानीय तह भने जस्तै अब जिल्ला समितिहरू चाहिँ अहिले जिल्ला समितिहरूलाई समन्वय मात्रै बनाएर समन्वयकारी भूमिका मात्रै बनाएको हुँदाखेरि अब पत्रकार महासङ्घको के अरे जिल्ला पनि एउटा समन्वयकारी र अन्य चाहिँ शाखाहरूमा चाहिँ बढाएर लानुपर्छ। यो चाहिँ के अरे केन्द्रीय विधानमै त्यसलाई संशोधन गर्नलाई पहल पनि गर्नुपर्छ। साथसाथै अहिलेसम्म हामीले नेपाल पत्रकार महासङ्घ मोरङलाई स्वीकारिरहेको अवस्था र यसै बिचमा चाहिँ यही सेरोफेरोमा नै हामीले चाहिँ पत्रकार महासङ्घलाई यो पूर्वी उत्तर मोरङका पत्रकार अर्थात् विराटनगरदेखि बाहिर रहेका पत्रकारलाई चाहिँ एउटा गोलबन्द गरौँ भनेर हामीले यही सेरो आसपासमा एउटा शाखा खोल्ने गरी शाखा विस्तार गर्ने गरी एउटा जुन हाम्रो अभिप्राय छ, हाम्रो लक्ष्य छ, त्यसैले पनि यो कुरालाई चाहिँ हामी अगाडि बढेर जानुपर्छ भन्ने पनि यो हाम्रो यो आज प्रभात फेरीको चाहिँ एउटा त्यो एउटा चाहिँ एउटा म्यासेज सन्देश भएको हुँदाखेरि हामी अबको कन्टेस्टमा चाहिँ अबको यो राज्य संरचना चाहिँ राज्य संरचना जस्तै महासङ्घ संरचना बन्नुपर्छ कि हामीले अब यो संरचनामा पनि विराटनगर अर्थात् पत्रकार महासङ्घ मोरङले हामीलाई चाहिँ यो चाहिँ शाखाहरूमा स्वीकार नदिनु भनेको चाहिँ अस्वीकार गर्नु भनेको चाहिँ फेरि हामीमाथि चाहिँ फेरि औपनिवेशिकता लाद्नु हो र हामीले त्यो औपनिवेशिकताबाट चाहिँ उन्मुक्ति दिनको लागि हामी महासङ्घका जिम्मेवार पदाधिकारीहरूलाई हामी यही प्रभात फेरी कार्यक्रमबाट चाहिँ एउटा ध्यान आकर्षण र के एउटा सुझाव पनि दिन चाहन्छौँ। र यति भन्दै यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।